अब प्रस्तुत छ पश्चिम डायरी।
नमस्कार, कृष्णसार एफएम 94 मे उत्पादन पश्चिम डायरीमा रामप्रचार्यको सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। आत्महत्याको डरलाग्दो तथ्याङ्क सार्वजनिक। लुम्बिनी प्रदेशमा 6 महिनामा 600ले अकालमा ज्यान गुमाए। कोहलपुर नगरपालिकामा बजेट खर्च निराशाजनक। पाँचौं अन्तर्मावि स्तरीय उपमेयर कप छात्रा क्रिकेट प्रतियोगिता आजदेखि। आजबाट टुर the Thakurdwara, साइकलसँगै पर्यटन प्रवर्धनको उद्देश्य। नेपालगञ्ज महोत्सवमा साङ्गीतिक रौनक। आज दुर्गेश थापा र भूमिका गिरीको प्रस्तुति रहने। र बर्दियाको बाँसगढी नगरपालिकाद्वारा एम्बुलेन्स खरिद, नगरवासीले सेवा पाउने। कैलालीको पूर्वी क्षेत्र भएर बग्ने कर्णाली नदीमा अवैध उत्खनन।
लौ लौ साँच्चै आयो शुद्ध ताजा चिया,
घरमै आयो बगानको मिठो मिठो चिया,
100% ताजा प्रशोधित चिया,
कडा रङ मिठो स्वादको दाना र
धुलो दुवै।
मुना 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 चिया, मुना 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 चिया,
मुना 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 चिया।
पश्चिम डायरी सुरु गरौं। आत्महत्याको चिन्ताजनक तथ्याङ्क सार्वजनिक भएको प्रसङ्ग र 6 महिनामा लुम्बिनी प्रदेशका 600ले ज्यान गुमाएको प्रसङ्गबाट। देशभर आत्महत्याको तथ्याङ्क चिन्ताजनक छ। नेपाल प्रहरीले गत पुसमा जारी गरेको तथ्याङ्क अनुसार 6712ले आत्महत्या गरिसकेका छन् देशैभर। लुम्बिनी प्रदेशमा पनि आत्महत्याको तथ्याङ्क डरलाग्दो रहेको छ। विभिन्न खालका तनावका कारण आत्महत्याका घटनामा कमी आउन भने सकेको छैन। क्षणिक आवेग, प्रेममा असफलता, आर्थिक सङ्कट, लागु औषधको अत्यधिक प्रयोग लगायत आत्महत्याको कारण बनिरहेको छ। तर मानसिक स्वास्थ्यका सवालमा राज्य गम्भीर भएर सचेतनाको पाटोमा काम गर्न नसकेको स्थानीय बताउँछन्। लुम्बिनी प्रदेशमा चालु आर्थिक वर्षको पुससम्म मात्रै 600 जनाले आत्महत्या गरिसकेका छन्। लुम्बिनी प्रदेश प्रहरीको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पुससम्म 512ले झुन्डिएर, 77 जनाले विष खाएर, 10 जनाले हाम फालेर र 1 जनाले हात हतियार प्रयोग गरेर आत्महत्या गरेका हुन्। आत्महत्याको तथ्य चिन्ताजनक रहे पनि सचेतनाको पाटो भने उदासीन रहेको पाइन्छ। खास गरी मानसिक समस्या रहेकाहरूले भन्न नसक्ने र अन्यले त्यसको पहिचान गर्न नसक्दा पनि आत्महत्याका घटना बढ्ने गरेको चिकित्सकहरू बताउँछन्। मानसिक समस्याको समयमै पहिचान गरेर उपचार गर्ने हो भने आत्महत्यासम्म सबै समस्या पुग्दैनन्। लुम्बिनी प्रदेश प्रहरीबाट प्राप्त तथ्याङ्क अनुसार 2075-76मा 1129, 2076-77मा 1233 र 2077-78मा 1408ले आत्महत्या गरेका छन्। आत्महत्या रोकथाम गर्नका निम्ति स्थानीय सरकारले नीतिगत रूपमै नै व्यवस्था गरी 2077 मङ्सिर 14 गते नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मन्त्री स्तरीय राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति तथा कार्ययोजना अनुरूप प्रत्येक स्थानीय तहमा मानसिक स्वास्थ्य रणनीति तयार गर्ने कुरालाई सुनिश्चितता गरेको भए पनि सोबारे यस क्षेत्रमा स्थानीय तहको चासो रहेको पाइँदैन। यस्तै ठाकुरबाबा बर्दियाको ठाकुरबाबामा स्थानीय सरकारले मनोसामाजिक एवं मानसिक स्वास्थ्यको बढ्दो समस्यालाई न्यूनीकरण गर्न प्रयास सुरु गरेका छन्। विविध कारणले गर्दा पछिल्लो समयमा जटिल बन्दै गएको मनोसामाजिक तथा मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरू बढ्दै गएको सन्दर्भमा ठाकुरबाबा नगरपालिकाले मानसिक स्वास्थ्य तथा मनोसामाजिक नीतिलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने बताइएको छ। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। पाँचौं अन्तर माध्यमिक विद्यालय स्तरीय उपमेयर कप छात्रा क्रिकेट प्रतियोगिता आजदेखि सुरु हुँदैछ। कोहलपुर नगरपालिकाको आयोजनामा उक्त क्रिकेट प्रतियोगिता सुरु हुन लागेको हो। प्रतियोगिताको आज बिहान 11:30 बजे औपचारिक रूपमा उद्घाटन हुने कोहलपुरका कोहलपुर नगर खेलकुद विकास समितिले जनाएको छ। अध्यक्ष बुद्धिबहादुर थापा मगरका अनुसार प्रतियोगितामा कोहलपुर क्षेत्रका 1.5 दर्जन टिमको सहभागिता रहनेछ। प्रतियोगिताको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष थापा मगरले सम्पूर्ण तयारी पूरा भएको बताउनुभयो। समितिद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले प्रतियोगिता भव्य तथा सभ्य रूपमा सम्पन्न गरिने बताउनुभयो। कोहलपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टीकाराम ढकालले कोहलपुर नगरपालिकाले खेलकुद क्षेत्रलाई प्राथमिकता दिएको बताउनुभयो। उहाँका अनुसार छात्राहरूको क्षमता प्रस्फुटन तथा प्रोत्साहनका लागि प्रतियोगिता सञ्चालन हुन लागेको हो। यस्तै नगरपालिकाले राष्ट्रिय स्तरको प्रतियोगिता सञ्चालन गर्ने तयारी समेत गरेको उहाँले बताउनुभयो। उक्त अवसरमा बोल्दै कोहलपुर नगरपालिका सामाजिक विकास समितिका संयोजक ईश्वरी प्रसाद विश्वकर्माले प्रतियोगिताले कोहलपुरका विद्यालय स्तरीय छात्राहरूलाई जिल्ला तथा देशव्यापी रूपमा हुने प्रतियोगितामा सहभागिताका लागि प्रोत्साहन गर्ने बताउनु भएको छ। यसैबीच कोहलपुर नगरपालिकामा यस आर्थिक वर्ष 2079-80 को पुस मसान्तसम्मको बजेट खर्च निराशाजनक देखिएको छ। नगरसँगै यहाँका 15वटै वडामा बजेट खर्च निराशाजनक देखिएको हो। चालु आर्थिक वर्षको मध्यतिर आइपुग्दा बजेट खर्च 50% भन्दा कम छ। नगर कार्यपालिका अन्तर्गत 12वटा शाखा तथा इकाइ र 15वटा वडाको प्रगति विवरण हेर्दा जम्मा 37.90% बजेट खर्च भएको छ। अन्तिम चौमासिकमा नगरपालिकाले 62.10% बजेट खर्च गर्न बाँकी रहेको छ। नगर कार्यपालिका अन्तर्गत 12वटा शाखा तथा इकाइमध्ये सबैभन्दा बढी पशु सेवा केन्द्रले 46.46% बजेट खर्च गरेको छ भने सबैभन्दा कम कानुन इकाइको 5% मात्रै बजेट खर्च भएको छ। पशु सेवा शाखामा 12वटा स्वीकृत कार्यक्रम छन्। तीमध्ये पुस मसान्तसम्म 2वटा कार्यक्रम सम्पन्न भइसकेका छन् भने 4वटा कार्यक्रममा सञ्चालनको क्रममा छन्। अब 6वटा कार्यक्रम सञ्चालन हुन बाँकी रहेका छन्। विनियोजित 50 लाख मध्ये 23,41,700 रुपियाँ खर्च हुँदा खर्च गर्न बाँकी रकम 26,58,300 रुपियाँ छ। कानुनी इकाइतर्फ जम्मा एउटा मात्रै कार्यक्रम स्वीकृत भएको थियो। कोहलपुर नगरपालिकाले दिएको जानकारी अनुसार शिक्षा, युवा तथा खेलकुद शाखाले 44%, पालिका अन्तर्गत योजना तथा अनुगमन शाखाले 37%, कोहलपुर आयुर्वेदले 31.46 र आर्थिक प्रशासन शाखाले 31.37% बजेट खर्च गरेका छन्। आजको मिसन टुडेमा सुभाकर विश्वकर्माले खबर लेख्नु भएको छ। कैलालीको पूर्वी क्षेत्र भएर बग्ने कर्णाली नदीका विभिन्न स्थानबाट स्थानीयले जथाभावी अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गर्न थालेका छन्। स्थानीय व्यवसायीहरूले कर्णाली नदीको पाताभार मालझुल क्षेत्रबाट दैनिक ट्र्याक्टर, जेसीबी, स्काभेटर, टिप्परको प्रयोग गरेर जथाभावी उत्खनन गर्न थालेका हुन्। स्थानीयका अनुसार आयोजनाका नाममा नदीमा जथाभावी जेसीबी, स्काभेटरहरू प्रयोग गरेर अवैध उत्खनन हुँदा वर्षेनी कर्णाली नदीको बाढी बस्ती पस्ने गरेको छ। आयोजनाका लागि भनेर ढुङ्गा बालुवा निकाल्छन्, तर त्यही आयोजनाले बनाएको तटबन्धनमा लागेको ढुङ्गा समेत निकाल्ने गरेका छन्। स्थानीय लाल मता चौधरीले भन्नुभयो, जहाँबाट ढुङ्गा निकालिएको छ अर्को पटक कर्णाली नदी त्यही ठाउँबाट कटान गरेर बाढी बस्तीमा पस्छ। कर्णाली नदीको पाताभार, मालझुल लगायतका क्षेत्रमा व्यवसायीहरूले जथाभावी रूपमा उत्खनन गर्दै आएका हुन्। हिउँदमा जथाभावी उत्खनन गर्दा नै वर्षायाममा बाढी आउने गरेको स्थानीय बताउँछन्। स्थानीय भोजराज भाटले कर्णाली नदीमा आउने बाढीले पूर्वी कैलाली असारदेखि कार्तिकसम्म ज्यादै त्रसित बन्दै आएकोमा ढुङ्गा गिटी र बालुवाको अवैध उत्खननले समस्या झन विकराल बन्दै गइरहेको बताउनुभयो। आजको अन्नपूर्ण पोस्टमा परमानन्द पाण्डेले टिकापुरबाट खबर लेख्नु भएको छ। पश्चिम डायरीमा बाँकेको गनापुरमा रहेको खुल्ला कारागार सञ्चालनमा कठिनाई
कानुनी अडचनहरू पनि क्लियर भयो, मापदण्डहरू पनि बनेर आयो र कर्मचारी दरबन्दी पनि स्वीकृत भएर आयो। केन्द्रीय स्तरबाट हामी कहाँ निर्देशन भयो भने हामी खुल्ला कारागार सुरु गर्न सक्छौँ।
लगायतका सामग्री सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
कान्छी, छोरालाई सन्चो भयो?
अस्ति अस्पताल भर्ना गरेर ल्याएपछि त धेरै निको भएको छ। अब एक हप्ता पछि फेरि देखाउन ल्याउन भन्नुभएको छ डाक्टरले।
अनि पैसा छ त अर्कोचोटि सहरको अस्पताल जाउँ?
पैसा त छैन दाइ।
यसरी हुन्न कान्छी, छोरा पनि ठुलो हुँदैछ, यसलाई पढाउन लेखाउन पर्यो, राम्रो लाउन खान दिन पर्यो। सधैँ यो काम गरेर कसरी गर्छौ?
अनि के गरौँ त दाइ, आफूले अरू काम जाने छैन।
म छु नि, किन चिन्ता गर्छौ? दुबईमा मेरा साथीहरू छन्, उनीहरूलाई भनेर त्यहाँ काम लगाइदिन्छु। घरको काम गर्ने हो, पैसा यहाँ भन्दा 10 गुणा बढी हुन्छ। यहाँबाट जाने पैसा अहिलेलाई म हालिदिन्छु, पछि तलब आएपछि उताबाट बिस्तारै तिर्दै गयो भइहाल्छ नि।
साँच्ची हो र दाइ?
लौ, दाइको विश्वास लाग्दैन र? बरु गएपछि चाहिँ बिर्सने होइन नि।
हजुरलाई कसरी बिर्सिन सक्छु र दाइ, हजुर त मेरो लागि भगवानै हुनुहुन्छ। लौ न, त्यस्तो काम मिलाइदिनु न।
म यस्तो काम गर्दिनँ, मलाई मेरो घर पुर्याइदिनु। म त दुबईमा घरको काम गर्न भनेर आएको, यस्तो काम गर्दिनँ म। रमेश दाले बोलाइदिनु न, म घर जान्छु।
दुबई जान्छेस्? तेरो रमेश दाईलाई 50,000 तिरेर तँलाई खरिदेछम्। अब त्यति पैसा नउसुलेसम्म कहाँ जान्छेस्?
यो केटी जबसम्म काम गर्न मान्दैन तबसम्म यसको दाना पानी बन्द गरिदिनु। खानाको सट्टा लात र घुस्सा खाएपछि यसको अक्कल ठेगानमा आउँछ।
कसैको दबाव वा लालचमा परेर रोजगार, मनोरञ्जन वा अन्य कुनै व्यवसायका लागि जाने एकल निर्णय नलिनुहोला। जानै परे परिवार वा अन्य जान्ने बुझ्ने व्यक्तिहरूसँग राम्रोसँग परामर्श गरेर मात्र जानुहोला। यदि मानव बेचबिखन तथा ओसार पसारका घटना थाहा पाएमा 100 वा 1145मा फोन गर्नुहोला अथवा नजिकैको प्रहरीलाई जानकारी गराउनुहोला।
आइएनएफ नेपाल बाँके एक्टिभ परियोजनाद्वारा जनहितमा जारी सन्देश।
यो कृष्ण सार एफएम
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। नेपालगञ्जको कारागारमा क्षमताभन्दा बढी करिब 3 गुणा बढी कैदीबन्दी राखिएको छ। 350 जना क्षमताको कारागारमा अहिले 846 जना कैदीबन्दी रहेको कारागारले जनाएको छ। क्षमताभन्दा बढी कैदीबन्दी राख्दा धेरै समस्या भोग्नु परेको छ। यसको विकल्प खोज्दै बाँकेको गनापुरमा खुल्ला कारागार निर्माण सम्पन्न भए पनि सञ्चालनमा भने आउन सकेको छैन। केन्द्रबाट कार्यविधि तयार भएर आउन ढिलाइ भएका कारण कारागार सञ्चालनमा कठिनाई भएको हो। खुल्ला कारागारको सञ्चालनमा भएका समस्याका विषयमा कुराकानी गर्दै नेपालगञ्ज कारागारका जेलर अर्जुन जङ शाह।
बाँकेको गनापुर स्थित खुल्ला कारागारको कन्सेप्टले बनेको कारागार चाहिँ सञ्चालनमा आउनलाई त्यसको कर्मचारी संरचनाको पदपूर्ति हुनुपर्छ। पहिलो कुरो भौतिक संरचना बने जस्तो देखिन्छ। आन्तरिक प्रशासनको व्यवस्थापन कसरी गर्ने अनि त्यहाँ खुल्ला कारागार सञ्चालन मापदण्ड भयो भने सञ्चालन सक्ने, त्यो पनि विभागबाट केन्द्रीय स्तरबाट नै त्यसको इनिसिएसन सुरु भयो भने हामीले यहाँबाट काम गर्न सक्छौँ।
भवन त निर्माण चाहिँ भइसकेको छ हैन, त्यो सञ्चालन कार्यविधि नबन्दाखेरि अब यो केन्द्रकै व्यवस्था हो अथवा चाहिँ बाँकेबाट चाहिँ पहल चाहिँ पुग्न नसकेको हो?
होइन, हामी चाहिँ यहाँ आउँदाखेरि नै जिल्ला प्रशासनको पनि अग्रसरता देखिन्छ। कारागार यत्रो भौतिक संरचना बनिसकेपछि सकेसम्म सुरु गर्न सकिन्छ कि भन्ने प्रयास भएकै देखिन्छ, विभागबाट पनि प्रयास भएकै देखिन्छ। यसको सुरु गर्नलाई चाहिँ केही कानुनी अडचनहरू पनि देखिन्छन्। कानुनी अडचनहरू पनि क्लियर भयो, मापदण्डहरू पनि बनेर आयो र कर्मचारी दरबन्दी पनि स्वीकृत भएर आयो भनेर विभागबाट अथवा केन्द्रीय स्तरबाट हामी कहाँ निर्देशन भयो भने हामी सुरु गर्न सक्छौँ।
कति क्षमताको त्यो कारागार हो खुल्ला कारागार?
अहिलेको स्ट्रक्चर हेर्दाखेरि बच्चनाबाट सुरु गर्ने नमुनाको रूपमा भन्ने हिसाबले त्यो स्ट्रक्चर बनेको, अब विस्तार गर्ने कुरा त छँदैछ।
त्यो खुल्ला कारागार सञ्चालनमा आयो भने कस्तो खालको कैदीहरू चाहिँ त्यहाँ राखिन्छ? कैदीहरू त्यहाँ राखिसकेपछि के गर्न पाउँछन्, के के गर्न चाहिँ पाउँदैनन्?
हो, यही कुरो अन्यल भयो। खास गरी कारागार ऐन 2079 ले खुल्ला कारागार तथा सामुदायिक सेवामा राख्न सकिने प्रावधान क्लियरै गरेको छ। त्यसलाई व्यवहारमा कार्यान्वयन ल्याउनलाई चाहिँ केही मापदण्डहरू आवश्यक छ। त्यही मापदण्डलाई टेकेर कस्ता खालकालाई कसरी कुन प्रक्रिया पुर्याएर हामीले चाहिँ राख्न सकिन्छ भन्ने कुरा एउटा कार्यविधि विधि बन्यो भने त्यही विधिको आधारमा सकिन्छ भन्ने हो। त्यो नौ अन्यल हो।
त्यो कार्यविधि चाहिँ कहिलेसम्म चाहिँ बनिसक्छ? त्यो सञ्चालनमा ल्याउनको लागि बाँकेबाट के कस्तो चाहिँ पहल भइराखेको छ?
अब यो नीतिगत विषय हो। नीतिगत विषय केन्द्रीय स्तरको निकायबाट हुने भएकोले हामीले चाहिँ पहल गर्न सक्छौँ, अवस्थाहरू भर्न सक्छौँ, रिपोर्टिङ गर्न सक्छौँ होइन। त्यो बाहेकको नीतिगत विषयहरू चाहिँ केन्द्रबाटै हुने भए हुनाले त्यो कुरोको निर्कुल हामी गर्न सक्दैनौँ। कार्यान्वयनको सिलसिलामा नीतिगत व्यवस्था भयो भने, आवश्यक निर्देशन हामी कहाँ भयो भने हामी सुरु गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले नौबस्था स्थित हाम्रो कारागारको लगभग केही संरचना बनिसकेको छ, त्यसलाई कसरी सुरु गर्न सकिन्छ भन्ने हिसाबले पहल गरिरहेछौँ। प्रमुख जिल्ला अधिकारीको पनि यसमा अग्रसर देखिन्छ, हाम्रो विभागबाट पनि यो विषयमा चाहिँ अग्रसरता देखिन्छ, तर पनि सुरु हुन सकिरहेको छैन। यो पछिल्लो आर्थिक अवस्थाले पनि केही असर गरेको हो कि भन्ने देखिन्छ। अब यो खुल्ला कारागारको हकमा चाहिँ कैदीबन्दीहरूको सङ्ख्यालाई खासै म्याटर गर्दैन। यो नमुनाको रूपमा देशव्यापी रूपमा नै नयाँ नमुनाको रूपमा चाहिँ देशमा कसरी सुरु गर्न सकिन्छ भन्ने कन्सेप्टले हो, सुरु गर्नै सकिएको छैन। त्यो चाहिँ नराम्रो पक्ष हो।
जस्तै खुल्ला कारागार सञ्चालनमा नआउँदा र नौबस्तामा पनि अब निर्माणधीनकै अवस्थामा रहँदाखेरि अब यहाँ नेपालगञ्ज कारागारमा क्षमताभन्दा बढी चाहिँ राख्नु पर्दाखेरि।
कस्तो खालको समस्या चाहिँ हुने गरेको छ यहाँहरूलाई?
यो अब क्षमताभन्दा बढी हुँदा चाहिँ अब के मानवीय पक्षहरू छन्, प्रशासनिक कार्यक्षमता बढाउने अथवा प्रशासनिक क्षमताले भ्याउने कि नभ्याउने, अन्य भित्रको स्पेसको कुराहरू छ होइन, कैदीबन्दीहरूलाई कसरी व्यवस्थापन गर्ने, अहिलेसम्मको हकमा चाहिँ व्यवस्थापन गर्न सकिएकै छ, गरिराखेकै छ। तर पनि अन्य कारागार सुरु गर्न सकिएको भए अलि सहज हुने थियो कि, अनि स्पेसको रूपले क्षेत्रको रूपले पनि अलिकति पक्ष हो, त्यसको लागि हामीले प्रयास गरिरहेकै छौँ।
कति छन् अहिले कैदीबन्दीहरू?
अहिले हामी कहाँ 846 जना हामीसँग हुनुहुन्छ। यसको क्षमता लगभग 300 देखि 350 को हाराहारीमा राख्न सकिने आकलन हो।
नेपालगञ्ज कारागारका जेलर अर्जुनजङ शाह र शम्भु थारू। अब फेरि समाचारको पालो। संस्कृति र विकासको क्षेत्रमा नेपाल भारत बीचको सहकार्य उदाहरणीय रहेको एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। राष्ट्रिय एकता अभियान बाँकेले आज हिजो नेपालगञ्जमा गरेको नेपाली संस्कृति र विकास क्षेत्रमा नेपाल भारत सहकार्य विषयक विचार गोष्ठीमा बोल्ने सहभागीहरूले यस्तो बताएका हुन्। दुई देश बीचको सम्बन्ध प्रगाढ बनाउन सनातन धर्म संस्कृतिको संरक्षण गर्न जरुरी रहेको बताउँदै पूर्व मन्त्री सर्वदेव ओझाले धर्म संस्कृतिले मात्र देशको राष्ट्रियता जोगिने बताउनु भएको छ।
धर्म, आस्था, संस्कार, चरित्र, आध्यात्म सबैका समायोजन नै आजको आवश्यकता र हाम्रो नेपालको विषयमा हामीले यदि परापूर्वकालदेखि नेपाल, भारत र यो क्षेत्रका एसिया पेसिफिकका आध्यात्मिक ग्रन्थहरू यदि अध्ययन गर्यौँ भने सनातन संस्कृतिको उदयको यथेष्ट कुनै मिति र समय छैन। हामीले पनि चिन्तन गर्नुपर्ने आवश्यकता आजको हो। पहिलो कुरो हाम्रो अध्यात्म र ग्रन्थले हामीलाई सर्वे भवन्ति सुखिना एउटा दर्शन दिएको छ। धर्म, सनातन संस्कृतिका जगेर्ना गर्नु र आजका परिवेशमा राजनीतिक नेतृत्वले आफ्नो विचार र नीति, आदर्श र सिद्धान्त दिएर राजनीति गर्नु, तर धर्म, संस्कार र संस्कृतिमाथि आक्रमण गर्ने कुनै पनि राजनीतिक पार्टीलाई छुट छैन।
कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेस बाँकेका उपसभापति गोपाल प्रसाद अधिकारीले देशको धर्म संस्कृति र राष्ट्रियता माटोसँग जोडिएको धारणा व्यक्त गर्दै नेपाल र भारत बीचको सम्बन्ध सदियौं वर्ष पुरानो भएको स्मरण गर्नुभयो। नेपाल भारत बीच धार्मिक, सांस्कृतिक तथा व्यापारिक हिसाबले अत्यन्त सकारात्मक रहेको र दुवै देश सार्वभौम सत्ता भएकाले कसैले कसैको दबाव स्वीकार्य सम्भव नभएको उपसभापति अधिकारीको भनाइ छ।
देशमा राजनीतिक परिवर्तनका लागि आन्दोलनहरू भए, राष्ट्रिय अस्मिता बचाउनका लागि धेरै अभियन्ताहरू पनि लाग्नुभयो र मलाई लाग्छ नेपालबाट भारत र भारतबाट नेपाल कहिल्यै पनि खतरामा छैन। किन भन्नुहुन्छ भने हामी पनि सार्वभौम स्वतन्त्र राष्ट्र हौँ, भारत पनि सार्वभौम स्वतन्त्र राष्ट्र हो। हामी एकअर्काका कोही कसैका उपनिवेश होइनौँ। हाम्रा आफ्ना मान्यताहरू छन्, ती मान्यताहरू अनुरूप राज्य सञ्चालन छन्। भले अलिकति आर्थिक रूपमा सम्पन्न राष्ट्रले आफ्नो मित्र राष्ट्रलाई सहयोग विकासमा गर्नु यो विगतदेखिको हाम्रो नेपाल भारत बीचको परम्परा नै हो।
विचार गोष्ठी विधानसभा सदस्य सन्ध्या देव, नेपाली काङ्ग्रेसका लुम्बिनी प्रदेश सदस्य कृष्ण सापकोटा, सञ्चारकर्मी, बुद्धिजीवी, विभिन्न कलेजका विद्यार्थीहरू लगायतको सहभागिता रहेको थियो। नेपालगञ्ज साइक्लिङ क्लबको आयोजनामा आज बिहिबारदेखि नेपालगञ्जमा टुर डे ठाकुरद्वारा अन्तर्गतका विभिन्न इभेन्ट आयोजना हुने भएका छन्। नेपालगञ्ज साइकल फेस्टिभल अन्तर्गत नेपालगञ्ज किड्स रेस र टुर डे ठाकुरद्वाराको 5औं संस्करण आयोजना गर्न लागेको आयोजकले हिजो पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। नेपालगञ्ज साइक्लिङ क्लबका अध्यक्ष सतीश निरौलाले साइकल प्रवर्धनसँगै बाँके बर्दियाको पर्यटकीय स्थलको प्रवर्धन गर्ने उद्देश्यले टुर डी ठाकुरद्वारा सञ्चालन गर्न लागेको जानकारी दिनुभयो। उहाँले 5औं संस्करणसम्म आइपुग्दा त्यसले बाँके बर्दियाका पर्यटकीय क्षेत्र चिनाउन मद्दत पुगेको दावी समेत पत्रकार सम्मेलनमा गर्नुभएको थियो। क्लबले बाँके बर्दियालाई जोड्ने उद्देश्य समेत राखेर विगतमा इभेन्टको आयोजना गर्दै आएको छ। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला।
चैते धानको बेर्ना राख्ने उपयुक्त समय माघ महिनाको दोस्रो हप्तादेखि फागुनको पहिलो हप्ता भएकोले नेपाल सरकारद्वारा सूचीकृत चैते मसिनो धानको उन्नत तथा हाइब्रिड बिउको लागि कृषि ज्ञान केन्द्र पालिका या बिउ सुनिश्चित गरी खेती गरौं। प्रचलित जातहरू चैते 5, हर्दिनाथ 1-3 र हर्दिनाथ हाइब्रिड 1 आदि हुन्। बेर्नालाई जाडोबाट बचाउन सेतो प्लास्टिकको गुम्बोज बनाई नर्सरी ब्याडलाई अनिवार्य रूपले छोपौं। USAID को सहयोगमा किसान 2 परियोजना।
पूर्वाञ्चल विश्वविद्यालयबाट मान्यता प्राप्त नेपालगञ्ज उपमहानगरपालिकाद्वारा सञ्चालित मंगल प्रसाद महिला कलेजमा 79-80 का लागि बीबीएस 4 वर्ष बीएडमा भर्ना खुल्यो। सुविधा अन्य कलेज भन्दा न्यूनतम शुल्क लाग्ने, दक्ष र योग्य प्राध्यापकहरूबाट पठन पाठन हुने, गरिब तथा जेहेन्दारलाई विशेष सहुलियतको समेत व्यवस्था भएको, ई लाइब्रेरी, कम्प्युटर ल्याब, 24 घण्टा बिजुली बत्तीको व्यवस्था भएको, साथमा छात्रवृत्तिको समेत व्यवस्था भएको। विस्तृत जानकारीको लागि मंगल प्रसाद महिला कलेज, नेपालगञ्ज 8। सम्पर्क फोन नम्बर 081 531 373 र 9858021554।
यो कृष्ण सार एफएम।
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। बर्दियाको बाँसगढी नगरपालिकाले एम्बुलेन्स खरिद गरेको छ। नगरवासीलाई सेवा दिने उद्देश्यले नगरपालिकामा एम्बुलेन्स खरिद गरिएको हो। एम्बुलेन्स खरिदका लागि सृजनशील समाज नेपाल बाँसगढीले देउसी भैलो आयोजना गरेको थियो। समाजले देउसी भैलोबाट सङ्कलित र विभिन्न माध्यमहरूबाट सहयोगदाताबाट जम्मा भएको रकमले एम्बुलेन्स खरिद गरिएको नगरपालिकाले जनाएको छ। एम्बुलेन्स खरिदको लागि 2078 असोज 4 गते सृजनशील समाज नेपाल बाँसगढीले 10,50,000 रुपियाँ नगरपालिकालाई उपलब्ध गराएको समाजका कार्यवाहक अध्यक्ष लक्ष्मी विकलले बताउनुभयो। बाँकी रकम एम्बुलेन्स खरिदका लागि आर्थिक सहयोग गरेर एम्बुलेन्स ल्याइएको नगर प्रमुख खड्कबहादुर खड्काले बताउनुभयो। उहाँका अनुसार 89,470 रुपियाँमा एम्बुलेन्स खरिद गरिएको हो। यसमा समाजले सङ्कलन गरेको 10,50,000 रुपियाँ नगरपालिकाले सहयोग गरेको छ। एम्बुलेन्स ल्याउनका लागि कानुनी प्रक्रिया तथा बिल जोड्दा 1,13,000 रुपियाँ मूल्य पर्न गएको छ। सबै प्रक्रिया पूरा गरेर एम्बुलेन्स मंगलबार नगरपालिकामा आइपुगेको हो। आजको मिसन टुडेमा खबर लेखिएको छ। बाँकेको नेपालगञ्जमा जारी महोत्सवमा बुधबार चर्चित गायक शिव परियार र लोकगायिका जानकी तारामी मगरले बेजोड प्रस्तुति राखेका छन्। नेपालगञ्जको कारकाँदो स्थित सडक डिभिजन परिसरमा जारी चौथो प्रादेशिक औद्योगिक लघु घरेलु तथा कृषि प्राविधिक व्यापार एवं पर्यटन महोत्सवको मञ्चमा हिजो बुधबार राष्ट्रिय ख्यातिप्राप्त गायक शिव परियार, गायिका जानकी तारामी र उद्घोषक सञ्जय देवकोटाले दर्शकलाई भरपूर मनोरञ्जन दिलाउनु भएको थियो। बजारमा आइसकेका आफ्ना विभिन्न एल्बमहरूको विश्लेषण गर्दै गायक परियारले नेपालगञ्ज महोत्सवमा दर्शकमाझ व्यापक चर्चा कमाएका लोकप्रिय गीतहरू प्रस्तुत गर्नुभएको छ। सर्लाहीमा जन्मिनुभएका गायक परियार शास्त्रीय सङ्गीत सिकेर सङ्गीत प्रशिक्षण र व्यावसायिक गायनमा लागेर आफूलाई नेपालको टप स्थापित गर्न सफल हुनुभएको छ। यसबाहेक उहाँ नेपाली चलचित्रहरूका लागि पनि गीत गाउने गर्नुहुन्छ। नेपालगञ्जवासीमाझ गायक परियारले आफ्ना विभिन्न लोकप्रिय गीतमध्ये पिउँदैन भन्दा भन्दै पिलायो साथीले, आँसुको अर्थ लगायतका गीत प्रस्तुत गर्दै मनोरञ्जन प्रदान गर्नुभएको थियो। महोत्सवका प्रचार प्रसार समितिका संयोजक भागवत कणेलका अनुसार आज बिहिबार गायक एवं मोडेल दुर्गेश थापा, गायिका भूमिका गिरी आउनुहुने भएको छ। स्थानीय अशोक रावलको समेत प्रस्तुति रहनेछ। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। पश्चिम डायरीमा अब विचार र सम्पादकीय। सुरुमा विचारको पालो। बिचौलिया मात्रै पोस्ने तरकारी बजारको बेथिति हटाऊ। सम्पादकीय तरकारी एवं अन्य कृषि बजार नपाउँदाको किसानको सकससँग सम्बन्धित छ। चितवनमा उत्पादन गरेका तरकारीले बजार नपाउँदा किसानहरूले विरोध लगायत सर्वसाधारणबीच चर्चा र चासोको विषय बनेको छ। चितवन, काठमाडौँ, पोखरा र सेरोफेरोमा अनगिन्ती साना बजार हुँदाहुँदै किसानको खेतबारीमा 5-7 रुपियाँ प्रति किलो पर्ने तरकारीको मूल्य उपभोक्तासम्म पुग्दा 50 रुपियाँ पर्नुलाई सरकारको अकर्मणीयता नबनिरहन सकिँदैन। किसानको तहबाट उपभोक्तासम्म पुग्दा 2-3 तहका बिचौलिया र व्यापारीले अत्यधिक फाइदा लिइरहेको प्रश्न देखिन्छ। हुन त यस्तो समस्याबीच भारतबाट आउने सस्तो तरकारीका कारण आफ्नो पेसा सङ्कटमा परिरहेको भनाई किसानको छ। तर नेपाल विश्व व्यापार सङ्गठनको सदस्य बनिसकेको नाताले हामी खुला र प्रतिस्पर्धाको बजार विरुद्ध बोल्न कदम चाल्न पनि सक्दैनौँ। हुन त खाद्य परीक्षण तथा नियन्त्रण विभागले भारतबाट आयात हुने फलफुल तरकारीको परीक्षण गरी पनि रहेको छ, तर त्यो पर्याप्त देखिँदैन। सुगम ठाउँमा त बजारीकरणको ठूलो समस्या छ भने दुर्गम गाउँको अवस्था कस्तो होला स्वतः अनुमान गर्न सकिन्छ। आजको कान्तिपुरमा भुवनेश्वर शर्माले आफ्नो विचार लेख्नु भएको छ।
अब सम्पादकीय। सरकार आम्दानी 8 आना खर्च रुपियाँको दिशा उन्मुखतर्फ उन्मुख छ। सञ्चित कोष 90 अर्ब घाटामा हुनु त्यसको संकेत हो भन्दा अत्युक्ति हुँदैन। सोही कारण अर्थ मन्त्रालयले सबै सरकारी निकायको 20% बजेट कटौती र खर्च रोक्काको निर्णय गरिसक्यो, जसबाट 24 अर्ब 50 करोड रुपियाँ जोगिने अपेक्षा छ। माघ तेस्रो साताको सुरुवातसम्म सरकारले 6 खर्ब 20 अर्ब रुपियाँ खर्च गरेको थियो भने आम्दानी 5 खर्ब 11 अर्बमा सीमित रह्यो। यसबाट सरकारी आय र व्ययको सन्तुलन खलबलिएको देखिन्छ। यो आर्थिक वर्षको यतिका अवधिसम्म सरकारले राजस्व लक्ष्यको 20% कम सङ्कलन गर्न सकेको छ। लक्ष्य भेट्न अबको आर्थिक वर्षको अन्त्यसम्म पनि मुस्किल पर्न सक्ने अवस्था छ। यो नै सरकारका लागि सबैभन्दा ठूलो चुनौती हो, तर ऊ राजनीतिक अस्थिरताको चुङ्गलमा फसिसकेको छ र विडम्बना दिनुपर्ने आर्थिक एजेन्डामा प्राथमिकता दिन भने चुक्दैछ। आय व्ययको सन्तुलन कायम गर्ने ध्येयबाट सरकारले चालु खर्चमा कटौती, मन्त्रीहरूले यस वर्षदेखि बढेको तलब नलिने लगायतका निर्णय गर्नु सकारात्मक हुन्, तर काफी भने होइनन्। बोतलको पानी नकिन्ने समेत लगायत निर्णय पनि अर्थ मन्त्रालयले गरेको छ, जुन आफैमा सही छ, तर फेरि पनि काफी छैन। खासमा सरकारले बजेट प्रणालीमै सुधार नगरी आय र व्ययको सन्तुलन कायम गर्न सक्दैन। अनावश्यक खर्च कटौतीको पूरा उपाय भनेकै सार्वजनिक खर्चको पुनरावलोकन हो। सार्वजनिक खर्च पुनरावलोकन गर शीर्षकमा आजको अन्नपूर्ण पोस्टमा सम्पादकीय लेखिएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। आत्महत्याको डरलाग्दो तथ्याङ्क सार्वजनिक। लुम्बिनी प्रदेशमा 6 महिनामा 600ले अकालमा ज्यान गुमाए। कोहलपुर नगरपालिकामा बजेट खर्च निराशाजनक। अन्तर्मावि स्तरीय उपमेयर कप छात्रा क्रिकेट प्रतियोगिता आजदेखि। आजबाट टुर दी ठाकुरद्वारा साइकलसँगै पर्यटन प्रवर्धनको उद्देश्य। नेपालगञ्ज महोत्सवमा साङ्गीतिक रौनक। आज दुर्गेश थापा र भूमिका गिरीको प्रस्तुति रहने। र बर्दियाको बाँसगढी नगरपालिकाद्वारा एम्बुलेन्स खरिद, नगरवासीले सेवा पाउने। कैलालीको पूर्वी क्षेत्र भएर बग्ने कर्णाली नदीमा अवैध उत्खनन। हवस् त पश्चिम डायरीका प्राविधिक साथी योगेशसँगै रामप्रसाद पनि बिदा हुन्छौँ। आज माघ 26 गते बिहिबार 9 फेब्रुअरीका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।